सैद्धान्तिक अथवा गहिरा कुरा गरेर केही इम्प्रेस पार्न खोज्नुभन्दा पनि म नाम बर्नाबास, काम पनि बर्नाबास गर्नु खोजेको केही उत्साहका केही वचनहरू पढ्नलाई गइराखेको छु। म सबभन्दा पहिला यो एफिसीको 4 अध्याय प्रायः जसो सबै यस्तै प्रकारका कन्फरेन्सहरूमा सुन्दै आउनुभएको, सुनिराखेका वचन नै हुन्, तर म त्यहाँ यहाँबाट सुरु गर्छु। तर मैले बाँड्न लागेको कुरा चाहिँ म 3 अध्याय र 1 अध्यायमा आइपुग्छु। 4 अध्यायमा यस प्रकारले लेखिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलाहटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवनयापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आमेन। हामीले धेरै धेरै धेरैचोटि यो सुनिआएको यो वचन यस खण्डबाट हामीले सुन्यौँ कि कसरी जब जब हामी विभिन्न मण्डलीको यस प्रकारका हामी विभिन्न सङ्घ संस्थाहरूबाट र विभिन्न खालका हामी इभन हाम्रो चर्चहरूमा पनि हामी त्यो मिसनको मिटिङहरू हुँदाखेरि र मिटिङहरूमा चाहिँ प्राय प्राय हामी यो पढ्ने गर्छौँ कि कसरी अनि हामीले धेरैजनाको धेरै प्रचारहरू, प्रभावशाली प्रचारहरू पनि हामीले सुन्दै आएका छौँ। हामीले एकता कायम राख्नुपर्ने, त्यसको लागि के के गर्नुपर्दछ इत्यादि कुराहरू हामीले धेरै धेरै सुन्दै आएका छौँ। अनि म आज तपाईँहरूको सामुने यो गर्नुको अगाडि चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको जिम्मेवारी, हुन त यहाँ के गर्नुपर्छ यहाँ माथि सबै कुरा लेखिदिएको छ, तर परमेश्वरले मण्डलीद्वारा जुन काम यो देशमा गर्न चाहनुहुन्छ, रूपान्तरणको काम मण्डलीद्वारा परमेश्वरले गर्न चाहनुहुन्छ। हामीहरू नै हौँ मण्डली चाहिँ। अनि हामीले हेर्दै गयौँ भनेदेखि यो 2 अध्यायमा जब हामी हेर्छौँ पुरानो र नयाँ जीवन भनेर भनिएको छ, हामीहरूको जीवनको सम्बन्धमा त्यहाँ बताइदिएको छ। अनि त्यसै गरिकन जब 3 अध्यायमा हामी आउँदछौँ, पावलको एउटा प्रार्थना, हुन त म 1 अध्यायमा पछिमा आउनेछु, पावलको एउटा प्रार्थना छ मण्डलीको लागि, जुन चाहिँ आज पनि त्यत्तिकै सान्दर्भिक छ भनेर म भन्दछु। हामी सबैलाई थाहा छ आज पनि यो यत्तिकै सान्दर्भिक छ। पावल काल कोठरीमा रहेको बेलामा एफिससमा भएको मण्डलीलाई लेख्दै गरेको यो चिठी केवल त्यतिखेरको एफिससमा, गलातियामा र त्यसै गरिकन फिलिपायमा भएको मण्डलीहरूलाई मात्र होइन, आज नेपालमा भएको मण्डलीहरूको लागि पनि उनको प्रार्थना उत्तिकै सान्दर्भिक छन्। यसै उनले भन्छन्, यसै कारण म पिताको सामुने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्दछु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले, उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले, उहाँको आत्माद्वारा, उहाँकै आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। उनको यो प्रार्थना हामीले अब यो शब्द शब्द केलाएर गयौँ भनेदेखि त धेरै लामो समय हामीहरू बिताउन सक्दछौँ, तर पनि हामी यसको आशय हामी जब बुझ्दछौँ, उनको त्यो एउटा चाहना मण्डलीको लागि उनको एउटा प्रार्थना चाहिँ के छ भनेदेखि कसरी परमेश्वरका पुत्र ख्रीष्ट येशू प्रभु, जसले तपाईँ र मलाई आफ्नो सन्तान बनाउनु भयो, आफ्नो छोरा छोरी बनाउनु भयो, अनि उनले भनिराखेका छन् तिमीहरूलाई उहाँको महिमा अनुसारको सम्पत्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। कता कता हामी चाहिँ यो क्षेत्रमा जति हामी बलियो हुनुपर्ने, ख्रीष्टको सामर्थ्यमा सामर्थ्य हुनुपर्ने, हामी कतिचोटि आफैलाई कमजोर भएको हामी पाउँदछौँ। उनको चाहिँ त्यो प्रार्थना हो, मण्डलीको लागि प्रार्थना, केवल एउटा एकजना दुईजना व्यक्तिको लागि थिएन यो, पुरै मण्डलीको प्रार्थना। मण्डलीलाई परमेश्वरले यस्तो शक्तिशाली पारिदिउन्। किन म यो छिटो गरिकन जान्छु, म छोटो समय मात्र मैले लिन्छु भनेको थिएँ। अनि त्यहाँ लेखेको छ, विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून्। प्रभु त हामीहरूको हृदयमा बास गर्नुभएकै छ। जुन दिन हामीले प्रभु येशू ख्रीष्ट आफ्नो प्रभु अनि मुक्तिदाता भनेर हामीले विश्वास गर्यौँ, आफ्नो मुखले स्वीकार गर्यौँ अर्थात् ग्रहण गर्यौँ, त्यस दिनदेखि नै ख्रीष्ट हामीहरूको हृदयमा बास गर्नुभएको छ। अनि पावलको त्यो भित्रको इच्छा पनि हो, अनि त्यो बास गरून् भनेर उनले त्यो एउटा उसको अघि जसरी यहाँ शुभकामना व्यक्त गरियो नि होइन, अनि यस्तो भएको होस् भनेर उनले त्यो इच्छा प्रकट गरेका छन् र साथसाथै उनले एउटा त्यहाँ सँगसँगै त्यसपछि जोडिदिएका छन्, प्रेममा जरा हालेको, प्रेममा जरा गाडिएको र दरिलो भएर, प्रेममा जरा गाडिएका र दरिलो भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। म आज यो धेरै कुरा व्याख्या गर्नुभन्दा पनि यहाँ लेखेको कुरा अलिकति जोड दिएर मात्र मैले भनिराखेको छु, मेरो व्याख्याले होइन। मलाई थाहा छ हामीहरूको जीवनको परिवर्तन गर्ने चाहिँ परमेश्वरको वचनले नै हो। यसै कारणले म परमेश्वरको वचनलाई म एकदम दोहोऱ्याइ तेह्राइ म आज पढ्न गइराखेको छु। उनको त्यो भित्रदेखिको चाहना मण्डलीको लागि चाहिँ तिमीहरू चाहिँ प्रेममा जरा गाडिएको, प्रेममा जरा गाडिएको। यो कुरा गर्दै गर्दाखेरि मलाई सम्झना आउँछ, केही समय अगाडि दोलखा जाँदै गर्दाखेरि बाटो बनाउँदै रहेछ, उनीहरूले खन्दै गरेको रहेछ। अनि अलि माथि पुगिसकेपछिबाट अनि फर्किने क्रममा मैले चाहिँ त्यो लाली गुराँसको बोट त्यहाँ देखेँ। त्यो उनीहरू खनेर फाल्न लागेका रहेछन्, खनेर फाल्ने नै त हुन् भनेर ल्याउने विचार गरेर मैले तान्नलाई कोसिस गरेँ। जति तान्छु कतिवटा छ चुडिन्छ मात्र आउँदैन। अनि अलि पछि तल आएपछि म त्यहाँ हेरिराखेको थिएँ कि कसरी त्यो खनेको ठाउँमा त्यो माथि सानो बोट, तर त्यसको जरा यति तलसम्म हुँदो रहेछ, त्यो ढुङ्गाको चेपबाट भएर गएको, त्यसलाई उखाल्न सक्ने त कुरै भएन, सम्भवै थिएन। अनि पावलले लेखेको पनि तिमीहरू पनि प्रेममा जरा गाडिएको, अनि त्यहाँ चाहिँ भन्छ दरिलो भएर, के का लागि? सबै सन्तहरूसँग। हुन त यहाँ सन्तहरू भन्ने शब्दलाई विभिन्न व्यक्तिले विभिन्न प्रकारले व्याख्या गर्नुभएको छ, तर म अहिले चाहिँ हामीहरू जो जति यहाँ प्रभुमा भएका व्यक्तिहरूसँग पनि भनौँ न, अहिले चाहिँ पास्टर अगुवाहरूसँग पनि लम्बा चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक, सो बुझ्ने शक्ति प्राप्त गर्न सक। त्यसको लागि हामीलाई विशेष अनुग्रह र शक्ति चाहिन्छ त्यो बुझ्नको लागि। चौडाइ, लम्बाइ, उचाइ, गहिराई, यो कता कता त्यो भन्दै गर्दाखेरि यो त यो घर बनाउँदै गर्दाखेरिको त्यो डाइमेन्सन लिएको जस्तै देखिन्छ होइन र? यति चौडाइ, यति लम्बाइ, यति उचाइ, यति गहिराई। म अघि यहाँ आएको बेलामा हेरिराखेको थिएँ, यसको उचाइ हेरिराखेको थिएँ, कति उचाइ राखेको रहेछ, किनकि हामीहरूको पनि मण्डली बनाउने काम भइराखेको छ त्यहाँनिर। यसैले कतिवटा कुराहरू आइडिया लिइन्छ नि, कति होला यसको लम्बाइ, कति होला यसको चौडाइ, म सोचिराखेको थिएँ। त्यो विचार गर्दै गर्दाखेरि मैले कमेन्ट्रीमा पढेको हो, त्यहाँनिर देखिराखेको थिएँ। अनि सायद कतै पावलले त्यतिखेरको परिस्थितिलाई त्यो एउटा चित्रण गरेर मण्डलीलाई बताउन खोजेका हुन् कि एफिससमा डायनाको मन्दिर थियो, त्यहाँनिर त्यसको लम्बाइ करिब करिब 425 फिट, चौडाइ चाहिँ 220 फिट, निकै लामो होइन र? 220 फिट चौडाइ भएको निकै लामो हो त्यो भनेको चाहिँ। अनि त्यसपछि त्यहाँ त्यसको उचाइ चाहिँ करिब 60 फिट, 127वटा त्यहाँ खम्बाहरू थिए भनेर त्यहाँ बताइदिएको छ। सायद एफिससको मान्छेले त्यो बुझ्छन् भनेर सायद लम्बाइ चौडाइका कुरा गरेका हुन् कि। हामीलाई न त डायनाको मन्दिरको कुरा गर्नुपर्छ, न त हामीलाई अरू कुराहरूको गर्नुपर्दछ। सिम्पली बुझ्ने हो भनेदेखि उहाँको प्रेमको यहाँ कुरा गरिराखेको छ। उहाँको प्रेमको चौडाइ कति, कसरी कसले नाप्न सक्दछ र? कसैले भने चाहिँ पृथ्वीलाई अँगालेर जति फन्को मारे तापनि त्योभन्दा अझ धेरै धेरै नै पृथ्वीलाई पुरै अँगाल्न सक्छ भने पनि त्योभन्दा पनि अझ त्यो चौडा चाहिँ त्यति चौडा छ उहाँको प्रेम। हामीले गीत पनि गाउँछौँ नि, होइन? हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र ती सबभन्दा महान छन्। हामीले गाउने गर्छौँ नि, होइन र? कसले नाप्न सक्छ त्यो चौडाइ? कसैले पनि नाप्न सक्छ। त्यसपछि लम्बाइ भनेको छ, लम्बाइ पनि त्यो इन्फिनिट भनेर छ। यतिसम्म उहाँले यति गर्ने, यतिसम्म चाहिँ प्रेम गर्नुहुन्छ होइन। उहाँको प्रेम चाहिँ अनन्तसम्मको लागि छ। उहाँको प्रेम चाहिँ अगाडि बगि नै रहन्छ, अघिसम्म बगि नै रहन्छ। उचाइको विचार गर्दै गर्दाखेरि चाहिँ मलाई लागेको परमेश्वरले ख्रीष्ट येशूलाई जब मरेकाहरूबाट जीवित पार्नुभयो र आफ्नो दाहिने हातपट्टि बसाल्नुभयो, त्यो स्वर्गीय स्थानको त्यो ठाउँ सबैभन्दा माथि, सबैभन्दा माथि, त्यहाँदेखि नै ख्रीष्टको प्रेम त्यति माथि, त्योभन्दा माथि अरू केही पनि हुन सक्दैन, किनकि उहाँलाई त्यो नाउँ दिएको छ जुन नाउँ सबै नाउँभन्दा उच्च छ। त्यहाँबाट बगिआएको त्यो प्रेम उचाइ, त्यो प्रेमको उचाइ चाहिँ त्यहाँदेखि हामी हेर्न सक्दछौँ, त्यति ठुलो अनि गहिराई। अनि त्यो विचार गर्दै गर्दाखेरि कुनै कमेन्टेटरले भनेको जस्तै निकृष्ट, जस्तै दुष्ट, जस्तै पापी, जस्तै अधर्मी, जसले कुनै पनि आशा छँदै छैन, जसको लागि केही उपाय छैन भन्ने व्यक्तिको लागि सम्म पनि आशा छ। उहाँले तलभन्दा तल गिरेर चढेर पनि उनीहरूलाई निकाल्न सक्नुहुन्छ। यो कसैले बताएको कुरा हो। तर यो कुराले, यो भनेको कुराले कसैले भन्छ नि मेक सेन्स, यो एकदम हो नै पनि। अनि त्यहाँ भनेको चाहिँ तिमीहरू त्यो बुझ्ने शक्ति प्राप्त गर्न सक। र अनि भन्दछ अझ त्यसपछि आएर र ज्ञानलाई मात गर्ने। हामीले जे जति ज्ञानहरू प्राप्त गर्न सक्छौँ, अध्ययन गरेर, पढेर, सिकेर, कहाँ कहाँ गएर हामीले जति ज्ञानहरू हामीले प्राप्त गरेका छौँ, ती सबै ज्ञानहरूलाई पनि मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक। त्यो चाहिँ थाहा गर्ने कुरा, अनुभव गर्ने कुरा। जब हामी त्यो कुरा थाहा पाउन लाग्दछौँ अनि भन्दछ ताकि परमेश्वरको पूर्णताले तिमीहरू परिपूर्ण हो। परमेश्वरको पूर्णता कसले नाप्न सक्छ? त्यो चाहिँ अथाह गहिरो। त्यो कुरा चाहिँ आज मण्डलीको लागि पावलले प्रार्थना गरेका छन्। कति ठुलो प्रार्थना हो यो चाहिँ, होइन र? उनको प्रार्थना, उनको विश्वास, अनि प्रभुसँग ऊ भित्र बसेर यति ठुलो एउटा प्रार्थना गरिराखेको छ। मलाई के लाग्छ भनेदेखि हामीले यो कुरा बुझ्न सक्यौँ र हामीलाई पनि त्यो बुझ्नलाई इच्छा गऱ्यौँ भनेदेखि कतिचोटि यो महासभाहरू हुन्छन्, महासभामा चाहिँ को अध्यक्ष बन्छ, को उपाध्यक्ष बन्छ, को सदस्य बन्छ, कुनी को बन्छ, त्यो कुराहरू चाहिँ ठुलो कुरा रहँदैन, त्यो चाहिँ गौण रहन्छन्। त्यो चाहिँ संसारमा हुँदाखेरिका कुराहरू हुन्, होइन र? हिजो अस्ति हामीले देख्यौँ, हामी भर्खरै चुनाव भयो, को चाहिँ मेयर हुने, उपमेयर हुने, एक प्रकारको रणसङ्ग्राम जस्तै नै हो, होइन र? अनि त्यहाँ अनेक प्रकारका कुराहरू गरेको पनि हामीले पढ्नमा समाचारमा आए, अनि आफू त्यो ठाउँमा पुग्नको लागि भनेर। अनि मलाई कस्तो लाग्छ भने यो हामी 25 वर्ष पुगेको, अब त एउटा पाको भएको हो नि त एनसिएस त अब, होइन र? हामी यहाँ भएकाहरू त एउटा उमेरमा आइपुगेका छौँ नि। हामी केटाकेटीहरू जस्तै गरिकन मलाई यो भएन, त्यो भएन, उसले त्यो पायो, मैले यो पाइनँ भनेर बस्ने बेला हो कि अब चाहिँ अब हामीहरूलाई प्रभुले यहाँसम्म लिएर आउनुभयो। परमेश्वरको हृदयमा भएको कुरा वचनमा जो लेखिएको छ, जो तपाईँ र मेरो लागि त्यो राखिएको, त्यो प्रार्थना हेर्नुहोस् त, त्यो प्रार्थना पावलले गरेको प्रार्थना तपाईँ र मेरो जीवनमा पुरा भएको हामीले देख्न पायौँ भनेदेखि कस्तो हुने थियो? को हुन्छ अध्यक्ष, त्यो पनि ठुलो कुरा रहेन। कुन सम्प्रदाय, त्यो पनि आज हामी यहाँ सम्प्रदायको कुरा पनि छैन। हेर्नुहोस् न, हामी सबैजना कस्तो सुन्दर छ यो, कति ब्युटिफुल छ। आज हामी सँगै मिलेर प्रभुको आराधना गर्ने मौका पाएका छौँ, सँगसँगै आएर एक साथमा मिलेर, चाहे हामी जुनै सम्प्रदायको भए तापनि सँगै बसेर हाम्रा परमेश्वरलाई आराधना गर्न पाएको यो कुराले पितालाई कति आनन्दित तुल्याएको छ होला। हामीले त्यो कुरालाई विचार गरेर त्यो प्रेममा पहिले हामी समुदायमा भएका एक एकजना त्यो प्रेममा चाहिँ बलियो हुन सक्यौँ भनेदेखि त्यो कुराले चाहिँ माथि लेखेको कुरा हुन त यो अघि हनुम दाइले जुन कुरा बताइदिनु भयो ठिकै हो। यो पहिलेको अनुवादमा समाजका दाजुभाइहरू भनेर लेखिएको थियो, तर हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ दाजुभाइहरू मात्र भनेर लेख्छ। समाजका, कुन समाजका, कहाँ समाजका, समाज भन्ने बित्तिकै यो समाज त्यो समाज, दाजुभाइहरू जो जति हामी ख्रिस्टका छोरा छोरीहरू छौँ। अहिले पछिबाट हामी हेर्दछौँ उनको प्रार्थनामा भनिएको कुरा हामी अहिले पछि हामी हेर्दछौँ। हामी सबै ख्रिस्टका छोरा छोरीहरू, हामी सबै दाजुभाइ दिदी बहिनीहरू हौँ। हामीहरू आपसमा एकतामा बस्नु कति मनोहर, त्यहाँ लेखिएको कुरा आज हामीले अनुभव गर्न पाएका छौँ यहीँ, होइन र? कति आनन्दित समय सँगै मिलेर प्रभुको आराधना गर्नु, उपासना गर्नु पाएका छौँ। अनि त्यो पावलले त्यो कुरा देख्दछन् र भन्दछन्, हामी एक एकजना मण्डली, हरेक मण्डली चाहिँ जब हामी त्यो प्रेममा, ख्रिस्टको प्रेममा जरा गाडेका हुन्छौँ, जब हामी उहाँको त्यो हृदयमा भएको उहाँको त्यो ठुलो मण्डलीप्रतिको त्यो ठुलो प्रेम हामीले थाहा गर्न लाग्छौँ, हामीले एकाले अर्कोलाई भेट्दै गर्दाखेरि हामीले सायद यहाँ सम्प्रदायभन्दा पनि पहिला हामीले त्यो ख्रिस्टमा भएको दाई भाइ कि दिदी कि बहिनी हामी बुझ्छौँ होला। एउटा समय त्यस्तै नै थियो, धेरै अगाडि जब हामी कुनै गाउँमा जान्थ्यौँ, जय मसीह भनेपछि कुन सम्प्रदाय कहिले पनि सोधिँदैन थियो, स्वागत गरेर लगेर उहाँहरूले खाना खुवाउनुहुन्थ्यो। पछिबाट मात्रै हुनु थाहा हुन्थ्यो उहाँहरू त अलिक बेग्लै पो हुनुहुँदो रहेछ हामीभन्दा, प्रार्थना गर्दाखेरि घुँडा टेक्नै पर्ने रहेछ त्यो उहाँको घरमा जाँदाखेरि त। यस्तो कुराहरू पछिबाट मात्र, तर हामीलाई सम्प्रदाय थिएन। प्रभुमा दाई भाइ दिदी बहिनी, त्यो सुन्दरता बिस्तारै हराएर गएको हामीले थाहा गरेर राखेका छौँ। कता कता बाहिरका कुराहरूले हामीलाई प्रभाव पारिराखेको छ। एफिसी 4 त्यो 22 देखि हामीले हेर्दै गयौँ भनेदेखि कसरी पावलले यो कुरालाई अलिकति होसियार गराउनको लागि पनि अगाडिको कुरा पनि त्यहाँ सम्झाइराखेका छन्। उनले के भन्दछन् भनेदेखि 22 देखि 25 सम्म हेऱ्यौँ भनेदेखि छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासित सम्बन्धित, अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। किनकि अब हामी ख्रिस्टमा आएका छौँ, हामीले त्यो पुरानो स्वभावलाई चाहिँ त्याग्नु पर्ने। अनि यहाँ पनि लेखेको छ, तिमीहरू भित्री बर्तावमा नयाँ हो। भित्र हामी चाहिँ भित्र चाहिँ नयाँ हुनुपर्ने र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। नयाँ स्वभाव, जुन स्वभावमा चाहिँ प्रेमका कुराहरू हामी देख्न सक्छौँ। हामी यहाँ हेर्दै गयौँ भनेदेखि उनले लेखेका कुरा त कस्तो कस्तो प्रकारले लेखिदिएका छन्, त्यो सबै कुरा पढ्ने हो भने, अगाडिदेखि पढ्ने हो भनेदेखि त त्यहाँ लेखेको छ कि कसरी हामीहरूको बोली, वचन, व्यवहार सबै कुराहरूमा चाहिँ ख्रिस्ट झल्किनु पर्ने कुराहरू पनि उनले लेखिरहेका छन्। उनले त भन्दछन् अझ 29 पददेखि, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, तर हर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर। तर हामी कतिचोटि यो महासभा कुनै के के हुँदै गर्दा, इलेक्सन गर्दै गर्दा तिक्तता, कतिवटा त्यो कुराहरू जुन पहिला अनुभव गऱ्यौँ त्यो सबै कुराहरू निस्किन्छन्, क्षमा दिन नसक्ने कुराहरू कति कुराहरू निस्किराखेका हुन्छन्। प्रभुलाई धन्यवाद होस्, यसपटक हामीहरू एनसिएफ, एनसिएस, एफएनसिएन सबै नै हामी एकै साथमा सँगै अब काम गर्दै अगाडि बढ्नुपर्छ उहाँको राज्य, उहाँको महिमाको लागि भनेर हामीले निश्चय गरेका छौँ। अनि मलाई लाग्छ यो कुराले आज परमेश्वरलाई आनन्दित तुल्याएको छ। हामीहरू परमेश्वरका मन्दिर हौँ। उनले प्रार्थना गरेको मण्डलीको लागि प्रार्थना गरेको, हामी मण्डली उहाँको घर हौँ। हामीहरू यहाँ लेखेको पनि त्यही नै छ। आफ्नो भित्री बर्तावमा नयाँ हो, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वरूपलाई धारण गर। यसकारण झुटलाई त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एका अर्काका अङ्गहरू हौँ। चाहे हामी जुनसुकै डिनोमिनेसन होस्, चाहे एनसिएस, एनसिएफ, एफएनसिएन, सिएन जेसुकै भने तापनि हामी एउटै ख्रिस्टका अङ्गहरू हौँ। अनि त्यो आत्मिकी घर चाहिँ बलियो भएर जानुपर्ने। जब हामी एकसाथ मिलेर जब बन्न लाग्छौँ, मानिसहरूले तपाईँ र मलाई एनसिएफ, एनसिएस, एफएनसिएन भनेर चिन्दैनन्। ख्रिस्टको एउटा प्रतिरूपलाई उनीहरूले देख्न लाग्नेछन्। पहिलो पत्रुस 2:5 पनि त्यही हो, तिमीहरू पनि ख्रिस्ट येशूद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिकी घर बन्दै जाओ। पहिलो कोरिन्थी 3:16 भन्दछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? हामी चाहिँ एउटा मन्दिर, हामी एक ढिका जब हुन लाग्छौँ, हामी सँगै आएर सङ्गति छ, आफआफ्नो कुरा गर्ने आफआफ्नो ठाउँहरूमा छ, तर हामी एकै साथमा आउँदछौँ। त्यसले चाहिँ एउटा ख्रिस्टीय घरानालाई प्रतिनिधित्व गर्दछ। यो एफिसी 2:20-22, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू उहाँमा एकसाथ निर्माण हुँदै जानेछौ, निर्माण हुँदै जानेछौ। हामी चाहिँ उहाँमा बनिँदै जाने, ख्रिस्टको प्रतिरूप हामीहरूमा झल्किन लाग्दछ। त्यसै कारणले होला एक अध्याय, माफ गर्नुहोस्, यो अन्तिम लामो समय भइसकेको समय सकिन लागेको रहेछ। यो अन्तिम खण्ड पढेर म शेष गर्न चाहन्छु। एफिसी 1 अध्यायको 16देखि हामीले हेऱ्यौँ भनेदेखि के कसरी हामीले पावलको त्यो प्रार्थना, पहिलो प्रार्थना हामी त्यहाँ देख्न सक्छौँ। एफिससमा भएका मण्डलीको लागि मात्र होइन, अघि पनि हामीलाई थाहा छ, यो गलातियामा भएकाहरूको लागि पनि हो, यो फिलिपाईमा भएकाहरूको लागि पनि, सबै मण्डलीको त्यो रिजनको लागि नै र आजको लागि पनि उनको प्रार्थना हो। पावलले त्यो अँध्यारो ठाउँमा बसेर गरेको प्रार्थना, मण्डलीको प्रार्थना, जो आज हामीले पढ्दै गर्दाखेरि पनि हामीलाई यसले प्रेरणा दिन्छ। उनले के भन्छन् भने, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झँदै तिमीहरूको निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयमा, उहाँको विषयको ज्ञानमा, उहाँको परमेश्वरको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा चहकिलो होस्, तिमीहरूको भित्री आँखा, त्यसको मतलब चाहिँ तिमीहरूको हृदयको आँखा चहकिलो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमाको उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। तिमीहरूको हृदयको आँखा चहकिलो होस्।
अघि पनि हामीले कुरा गर्यौँ, सन्तहरूमा प्रेममा एकाअर्कोसँग लम्बाइ चौडाइ उचाइ गहिराइमा बढ्दै बढ्दै जानुपर्ने कुरा त्यहाँ लेखेको छ। यहाँ चाहिँ उनले के भन्छन् भने यहाँ चाहिँ सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो तिमीहरूले जान्न सक। You must know सम्पत्ति के हो, कति छ, कसरी दाबी गर्न सक्छ मेरो सम्पत्ति कति छ भनेर, होइन र? हामी त यति धेरै प्रभुले हामीलाई प्रशस्त गरिकन दिनुभएको छ, यति प्रशस्त गरिकन, तर हामी चाहिँ साना साना कुराहरूको लागि कतिचोटि हामी ठुलो ठुलो छलफलहरू गरिराखेका छौँ। तर परमेश्वरले चाहिँ यो देशमा तपाईँ र मेरो लागि यति धेरै कुरा मण्डलीद्वारा उहाँले गर्न लाग्नुभएको छ, उहाँले राखिदिनु भएको छ। अनि यो पनि भन्दछन् उनले त, अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो तिमीहरूले जान्न सक। र त्यो शक्ति उहाँको सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्ट येशूमा पुरा गर्नुभयो। जब उहाँले ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो र सबै शासन र अधिकार र शक्ति र राज्यमाथि यस युगमा मात्र होइन तर आउने युगमा पनि जति जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। म मेडिटेट गरिराखेको थिएँ, यो पदहरूलाई विचार गरिराखेको थिएँ। यो हप्ताभरि नै मेडिटेट गर्दै गर्दाखेरि चाहिँ मलाई लागेको पावलले त्यतिखेर गरेको प्रार्थना आज हामी मण्डलीको लागि पनि कति रियल भएको छ यो कुराहरू चाहिँ, होइन र? यो आउने युगमा जति पनि नाउँ छन्, चाहे त्यो शासन, अधिकार, शक्ति, राज्यमाथि जति पनि नाउँ छन् ती सबै माथि उहाँलाई राख्नु भएको छ। अनि त्यो चाहिँ देखिन्छ। कतिखेर देखिन्छ भनेदेखि जब मण्डलीहरू हामीहरू एका अर्कोले प्रेममा एकाले अर्कोलाई सहेर, प्रेममा एकाले अर्कोलाई सहेर, होइन, एकता राख्नको लागि शान्तिको बन्धनमा हामी जब परिश्रम गर्न लाग्दछौँ त्यतिखेर चाहिँ देखिन्छ, त्यतिखेर चाहिँ देखिन्छ। त्यो चाहिँ देखिने कुरा हो, लुकाएर लुक्ने कुराहरू होइन। अनि हो, हामीले धेरैचोटि सुनेको कुरा, त्यो गर्नको लागि हामी सबैले गर्नुपर्ने एउटा कुरा चाहिँ छ, हामीले आफूलाई नम्र तुल्याउनु पर्ने, दीनता, नम्रता, धैर्य, अनि एकाले अर्कोलाई सहेर सहने भन्ने कुरा नि त्यतिखेर आउँछ जतिखेर मैले चाहेको जस्तो हुँदैन, मैले भनेको जस्तो हुँदैन, त्यतिखेर मात्र सहनुपर्छ। सबै मैले भनेको आफूले चाहेको जस्तो सहनै परेन नि, होइन र? त्यतिखेर सहनु पर्ने भन्ने कुराहरू हामी फरक छौँ, बेग्ला बेग्लै नेचरकाहरू छौँ। हामीले यो तीनवटा संस्थाको कुराहरू मात्र नगरौँ न। हामीले अहिले हामीहरू धेरै संस्थाहरू पनि छन्, हामीहरू जुनै भए तापनि नेचरमा हाम्रो फरक फरक भए तापनि हामीले एका अर्कोलाई सहेर शान्तिको बन्धनमा रहेर अनि पवित्र आत्माको एकता राख्नलाई जब हामी प्रयत्न गर्न लाग्छौँ, प्रभुसँग प्रार्थना सहित हामी यस प्रकारले गर्न लाग्छौँ, ख्रीष्ट येशू देखिनुहुन्छ, उहाँको शक्तिका कामहरू प्रकट हुन्छन्। यो देशमा मानिसहरूले प्रभुलाई चिनुन् र उनीहरूले सुसमाचार सुनुन् भन्ने हामी चाहन्छौँ भनेदेखि त्यो कुरा चाहिँ मुख्य कुरा चाहिँ हो जस्तो लाग्छ। यसैले गर्दाखेरि रूपान्तरणको लागि एकता र सहकार्य, पहिला हामी रूपान्तरित हुनु पर्यो। ख्रीष्टको स्वरूपमा जब हामी रूपान्तरित हुन्छौँ, प्रेममा जब हामी जरा गाडेका र दरिला हुन्छौँ, हामीहरूको जीवनमा मण्डलीमा जब ख्रीष्ट प्रकट हुन लाग्नुहुन्छ, मानिसहरूले हेर्नेछन्, उनीहरूले देखेर भन्नेछन्, हामीलाई ख्रीष्ट चाहिन्छ, हामीलाई ख्रीष्ट चाहिन्छ। पावलको त्यो प्रार्थना प्रभु गरून् हामीहरूको मण्डलीमा, तपाईँ हामीहरूको जीवनमा त्यो पावलको प्रार्थना चाहिँ आमेन, अर्थात् यस्तै नै होस् भन्न सकिएको होस्। अनि त्यो चाहिँ केवल हाम्रो ओठ र जिब्रोले मात्र होइन, हाम्रो जीवन र व्यवहार, हाम्रो बोली, वचन, आचरण, व्यक्तित्वमा पनि त्यो चाहिँ आमेन हुन सकेको होस्। यदि भयो भनेदेखि हाम्रो देशमा येशू प्रभु उचालिनुहुनेछ। मण्डलीलाई मानिसले हेर्ने दृष्टिकोण बेग्लै हुनेछ। मण्डली ख्रीष्टको जीवित शरीर मानिसहरूले देख्नेछन्।
अनि त्यो मण्डलीका शिर येशू प्रभुलाई त्यहाँबाट महिमा मिल्नेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद छौँ।